नमस्कार सबैजनालाई। आज म चाहिँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 कट्टी गाउँमा हिजो साँझदेखिको अबिरल वर्षा, बिहानसम्मको वर्षापछि अहिले चाहिँ केही आकाश खुलेको छ, पानी बसेको छ। बादलहरू त छन्, अझै पनि पानी पर्ने सम्भावना निकै छ। त्यसको पानी बसेको त्यसको सदुपयोग गर्दै हामी चाहिँ अहिले चाहिँ यो हाम्रो पहिले पुरानो पर्खालसहितको डहर थियो भने अहिले चाहिँ हाम्रो यो लगभग 1.5 मिटरको ढलाई बाटो छ। यसमा चाहिँ मोटरसाइकलहरू पनि गुड्ने गर्छन् अनि मान्छेहरूको ओहोरदोहोर धेरै हुन्छ यसमा। अहिले हामी चाहिँ यो छेउकुनाको झाडी सरसफाइ गर्ने अनि यो सकिएपछि यो जसरी माथिबाट पर्खालहरू भत्किएर यसरी माटोहरू, सानसाना ढुङ्गाहरू आएका छन्, यिनीहरूलाई चाहिँ सफाइ गर्ने हाम्रो उद्देश्य छ। यसरी चाहिँ हाम्रो बालमैत्री पोषण मैत्रीको मैत्री घोषणाको पूर्व सन्ध्यामा हामी सरसफाइ कार्यक्रम गरेका थियौँ। त्यसपछि हामी पानी परिरहेको कारणले केही गर्न सकिएको थिएन। अहिले चाहिँ यसरी सबैले यसरी नै आफ्नो आफ्नो ठाउँ, आफ्नो टोल, आफ्नो भेग, सार्वजनिक बाटो होस् अथवा प्राइभेट होस्, कुलो कुलेसो धाराहरू सफाइ गरियो भने राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ अनुरोध छ। सबैजनाले आफ्नो आफ्नो ठाउँमा यसरी सरसफाइ गर्नुहोस्। अहिले चाहिँ हाम्रो छेउकुनाको झारहरू अथवा झाडीहरू फाँड्ने कार्यक्रम छ। यहाँ चाहिँ यो चाहिँ अब पछि गर्दै गर्ने हो, भोलि फेरि यसलाई माटो ढुङ्गा फाल्ने कार्यक्रम हुन्छ। हाम्रो यहाँ चाहिँ हाम्रो कट्टी गाउँको दुईजना सक्रिय महिला सदस्य हुनुहुन्छ। एकजना हुनुहुन्छ चाहिँ वीरमाया दर्लामी राणा, उहाँ चाहिँ जनएकता युवा क्लबको सचिव पनि हुनुहुन्छ भने हाम्रो यसै टोलको जो दुर्गा आबी अवस्थित खोप केन्द्रको महिला स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्छ। उहाँ चाहिँ रिमा राणा, उहाँ चाहिँ हाम्रो दुर्गा भवानी टोल विकास समितिको सचिव, साथै हाम्रो जनएकता युवा क्लब ए युवा ए जनएकता आमा समूह होइन कि सचिव पनि हुनुहुन्छ उहाँ। यसरी उहाँहरूले राम्रो काम सुरुवात गर्नुभएको छ। यसैलाई चाहिँ तपाईँहरूले पनि सर्वोपरि गर्दै तपाईँहरू पनि आफ्नो ठाउँ कुलो कुलेसो धारा होइन बाटाघाटाहरू सरसफाइ गर्नुहुनेछ भन्ने हाम्रो आशा छ। यसरी चाहिँ हाम्रो भइरहेछ। सुरुवात हो यो। अब यसमा चाहिँ दुईजनाले सुरुवात गर्नुभयो भने त्यस पश्चात अरूहरू पनि थपिने क्रम जारी रहनेछ भन्ने हामी विश्वास त छौँ। आजको लागि यहाँहरूले सरसफाइ गरिदिनुहुन्छ भने म अलिकति बाहिर जाने काम परेकोले फेरि पछि जोडिनेछौँ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।